उपचारका लागि भन्दै लामो समयदेखि देश बाहिर रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू देउवा राणाले एकाएक नेपाल फर्कन चाहेको जनाउँदै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र पठाएपछि सबै आश्चर्यमा परेका छन्। यो पत्र सार्वजनिक भएसँगै एउटा नयाँ प्रश्न उठेको छ, के देउवा दम्पति साँच्चै स्वदेश फर्किने तयारीमा छन् वा यो अनुसन्धानको दबाव कम गर्ने र सार्वजनिक धारणा व्यवस्थापन गर्ने रणनीति मात्रै हो? यसबारे जान्ने प्रयास गरौँ। शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवाले नेपाल फर्कन चाहेको आशयको पत्र पठाएपछि अब बहस देउवा दम्पति नेपाल फर्किन्छन् कि फर्किँदैनन् भन्नेमा मात्र सीमित छैन। बरु प्रश्न अर्को उब्जिएको छ कि पक्राउ पुर्जी जारी भइसकेको, रेड नोटिसको प्रयास भइसकेको र सर्वोच्च अदालतले हस्तक्षेप गरिसकेको अवस्थामा किन अहिले नै यस्तो पत्र पठाउन आवश्यक ठाने देउवा दम्पतिले भन्ने प्रश्न छ। आज हामी यही विषय बुझ्ने प्रयास गर्दैछौँ। गत फागुनको निर्वाचन अघि देउवा दम्पति उपचारका लागि भन्दै विदेश गएका थिए। त्यसयता उनीहरू नेपाल फर्किएका छैनन्। एकपटक देउवाले आफ्नो कमाई वैध भएको र पटक पटक सम्पत्तिको स्रोत सरकारलाई सार्वजनिक गरेको आशयको भनाई सामाजिक सञ्जालबाट व्यक्त गरेका थिए। यसैबीच उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अघि बढ्यो। अनुसन्धानकै क्रममा विभागले उनीहरूलाई उपस्थित हुन आग्रह पनि गर्यो, तर उनीहरू विदेशमै रहेपछि सार्वजनिक रूपमा अनुसन्धानबाट बच्न देश छाडेर बसेका हुन् भन्ने आलोचना पनि हुन थाल्यो। यही पृष्ठभूमिमा देउवा दम्पतिले इमेल र कुरियर मार्फत सम्पत्ति शुद्धिकरण विभागलाई छुट्टा छुट्टै पत्र पठाएका छन्। हङकङबाट पठाइएको पत्रमा उनीहरूले आफूहरू नेपाल फर्कन इच्छुक रहेको तर देश छाडेर भागेको भन्ने भाष्यका आधारमा पक्राउ पुर्जी जारी गर्ने, विमानस्थलमै रोक्ने वा नेपाल प्रवेश गर्न कठिनाई सृजना गर्ने अवस्था नबनाइदिन आग्रह गरेका छन्। उनीहरूले कसुर प्रमाणित गर्ने ठोस प्रमाण नभई आफूहरूलाई नेपाल फर्काउन सरकारले रेड नोटिस जारी गर्नु प्रतिशोधपूर्ण रहेको पनि बताएका छन्। पत्रमा उनीहरूले आफूहरू अनुसन्धानबाट भाग्न खोजेको नभई उपचारका लागि विदेशमा रहेको दावी गरेका छन्। उपचारका लागि फलोअप गर्नुपर्ने उनीहरूको भनाइ छ। त्यसकारणले गर्दा आफ्नो विदेश बसाई लम्बिएको पनि देउवा दम्पतिले दावी गरेका छन्। आफूहरूमाथि गलत प्रचार गरिएको र अनुसन्धानमा सहयोग गर्न तयार रहेको पनि देउवा दम्पतिले बताएका छन्। उनीहरूको भनाइको सार के हो भने, हामी फरार होइनौँ, भागेका छैनौँ, उपचारका लागि बाहिर छौँ र आवश्यक परे कानुनी प्रक्रियामा सहयोग गर्न तयार छौँ। तर यहाँ एउटा रोचक प्रश्न उठ्छ, यदि उनीहरू अनुसन्धानमा सहयोग गर्न तयार थिए भने अहिलेसम्म किन विदेशमै बसे? यति लामो समय किन मौन रहे? र यदि पक्राउको डर थिएन भने विभागलाई छुट्टै पत्र पठाएर नेपाल फर्कन सहज वातावरण किन उनीहरूले मागे? यो प्रश्न गम्भीर छ। यही कारण धेरैको ध्यान अहिले पत्रको समयतर्फ गएको छ। देउवा दम्पति विरुद्धको अनुसन्धानमा निर्णायक मोड गत चैतमा आएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 24 चैतमा जिल्ला अदालत काठमाडौँबाट उनीहरू विरुद्ध पक्राउ पुर्जी लिएको थियो। पक्राउ पुर्जी जारी भएपछि उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउने प्रयास सुरु भयो। उनीहरू विदेशमै रहेकाले अनुसन्धान प्रक्रिया थप जटिल बन्दै गयो। यसपछि अर्को कदमका रूपमा नेपाल प्रहरीले विभागको आग्रहमा अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत रेड नोटिस जारी गराउने प्रयास गर्यो। रेड नोटिस भनेको कुनै व्यक्तिलाई अन्तर्राष्ट्रिय स्तरमा खोजी गर्न र पक्राउ गरी सम्बन्धित देशलाई जानकारी दिन सदस्य राष्ट्रलाई गरिने अनुरोध हो। तर यो प्रयास सफल भएन। रेड नोटिस जारी गर्ने प्रयास सफल भएन। स्रोतहरूका अनुसार इन्टरपोलले नेपालबाट पठाइएको अनुरोध दुई पटक फिर्ता पठाएको थियो। वैशाखको दोस्रो साता र जेठमा गरी दुई पटक नेपालले गरेको अनुरोध अस्वीकृत भएको बताइन्छ। इन्टरपोलले किन अस्वीकार गर्यो भन्ने औपचारिक विवरण अझै सार्वजनिक भएको छैन। तर यो घटनाले नेपालले प्रस्तुत गरेको कानुनी आधार, प्रमाणको पर्याप्तता र प्रक्रियागत पक्षबारे प्रश्न उब्जाएको छ। अर्कोतर्फ रेड नोटिस जारी हुन नसक्नु देउवा दम्पतिका लागि तत्काल राहतको विषय पनि बन्यो। तर यो प्रकरणको सबैभन्दा महत्त्वपूर्ण मोड भने सर्वोच्च अदालतको आदेश बन्यो। गत जेठ 11 गते सर्वोच्च अदालतले देउवा दम्पतिलाई पक्राउ नगर्न वा नगराउन अन्तरिम आदेश जारी गर्यो। सर्वोच्चले एउटा महत्त्वपूर्ण कानुनी प्रश्न उठायो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्ने प्रकृतिको कसुरको मुद्दा हेर्ने अधिकार विशेष अदालतलाई हुने भएकाले जिल्ला अदालत काठमाडौँबाट जारी गरिएको पक्राउ पुर्जी कानुनी रूपमा टिक्न नसक्ने अदालतको निष्कर्ष थियो। यो सँगै जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी प्रभावहीन बन्न पुग्यो, अर्थात् विभागले लिएको पुरानो पक्राउ आदेशको कानुनी हैसियत समाप्त भयो। यहीँबाट अर्को प्रश्न सुरु हुन्छ। यदि सर्वोच्च अदालतले पक्राउ पुर्जी नै निष्क्रिय बनाइदिएको थियो भने देउवा दम्पतिले अहिले विभागलाई पत्र पठाएर नेपाल फर्कन सहज वातावरण माग्न किन आवश्यक ठाने? कतिपय कानुन व्यवसायी र राजनैतिक विश्लेषकहरूका अनुसार यसको उत्तर कानुनी भन्दा बढी राजनीतिक हुन सक्छ। पछिल्ला केही महिनादेखि देउवा दम्पतिमाथि देश छाडेर भागेको, अनुसन्धानबाट पर हटेको र कानुनी प्रक्रियाबाट बच्न खोजेको र अनुसन्धानमा नसघाएको भन्ने आरोप लागिरहेको थियो। यस्तो अवस्थामा विभागलाई औपचारिक पत्र पठाउँदा एउटा स्थायी अभिलेख तयार हुन सक्छ, जसले उनीहरू फरार नभएको, अनुसन्धानमा सहयोग गर्न तयार रहेको र उपचारकै कारण विदेशमा रहेको दाबीलाई कागजी आधार दिन्छ। आफूहरू कानुनी रूपमा बलियो बन्न पनि उनीहरूले पत्र पठाएको पनि विश्लेषण गरिँदैछ। अर्कोतर्फ यो कदमले सार्वजनिक धारणा व्यवस्थापन गर्न पनि मद्दत गर्छ, किनकि राजनीतिक रूपमा फरारको छवि बन्नु र उपचारमा रहेका व्यक्तिको छवि बन्नु बीच ठूलो फरक हुन्छ। उपचारका लागि मात्रै बाहिर बसेको भन्ने भाष्य बने यसले देउवा दम्पतिप्रति सहानुभूति पनि बढ्न सक्छ, जसका कारण उनीहरूको छवि पनि सुध्रिन सक्छ, राजनीतिक उचाइ पनि बढ्न सक्छ। त्यसैले यो पत्रलाई कानुनी दस्तावेज मात्र नभई राजनीतिक सन्देशका रूपमा पनि हेर्न सकिन्छ। अब प्रश्न उठ्छ, देउवा दम्पति नेपाल फर्किए भने के हुन्छ? सर्वोच्चको आदेशपछि पुरानो पक्राउ पुर्जी अहिले खारेज भइसकेको छ। त्यसैले पुरानै आदेशका आधारमा पक्राउ गर्ने अवस्था अहिले देखिँदैन। तर यसको अर्थ अनुसन्धान समाप्त भइसकेको भन्ने चाहिँ होइन। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अझै बाँकी छ, खुल्ला छ। अब विभागले विशेष अदालतको क्षेत्राधिकारभित्र रहेर नयाँ प्रक्रिया अघि बढाउँछ कि अन्य कानुनी बाटो अपनाउँछ भन्ने कुरा आगामी दिनमा स्पष्ट हुनेछ। त्यसैले देउवा दम्पतिको स्वदेश फिर्तीले अनुसन्धान अन्त्य भएको सन्देश दिँदैन, बरु अनुसन्धानको अर्को चरण सुरु हुन सक्ने संकेत चाहिँ दिन्छ। यसरी हेर्दा देउवा दम्पतिले पठाएको एउटा पत्रले धेरै प्रश्न जन्माएको छ। नेपाल फर्किने तयारी, इन्टरपोलबाट दुई पटक असफल भएको रेड नोटिस, जिल्ला अदालतको पक्राउ पुर्जीमाथि सर्वोच्च अदालतको हस्तक्षेप र अझै जारी रहेको अनुसन्धान, यी सबै घटनाक्रमले यो प्रकरणलाई सामान्य कानुनी विवादभन्दा धेरै माथि उठाइसकेको छ। यसरी हेर्दा यो केवल शेरबहादुर देउवा र आरजू राणाको स्वदेश फिर्तीको प्रश्न मात्र अब रहेन। यो नेपालमा उच्च राजनीतिक हैसियत भएका व्यक्तिहरूमाथि हुने अनुसन्धान कति स्वतन्त्र हुन्छ, राज्यका निकायहरू कानुनी रूपमा कति सक्षम छन् र अदालत, अनुसन्धानको निकाय तथा राजनैतिक शक्ति बीचको सम्बन्ध कस्तो छ भन्ने ठूलो प्रश्नसँग जोडिएको विषय बनेको छ। त्यसैले आगामी दिनमा देउवा दम्पति नेपाल फर्कन्छन् कि फर्कदैनन् भन्ने भन्दा पनि अनुसन्धान कुन दिशामा अघि बढ्छ भन्ने कुरा अझ महत्त्वपूर्ण हुने देखिन्छ।